नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आजको प्रस्तुति रहेको छ मेडिकल कलेज किन यति धेरै विवादमा परे, चिकित्सा शिक्षा विधेयक किन विवादमा तानियो, यसमा सत्ता पक्ष र प्रतिपक्षको दूरी किन बढ्दै गयो र डाक्टर गोविन्द केसीको आमरण अनसनपछि यतिखेर मुलुकको अवस्था राजनीतिक रूपमा तरङ्गित भएको छ र प्रतिपक्ष र सत्ता पक्ष बीचको दूरी पनि बढाएको छ। यसै क्रममा कानुन मन्त्रीले पनि राजीनामा दिनुभएको छ भर्खरै र मेडिकल कलेजसँग जोडिएका विभिन्न मुद्दाहरू बाहिर आइरहेका छन् र यसले गर्दा एकपछि अर्को गर्दै समस्याहरू उजागर हुँदै गइरहेको छ। वास्तवमा यति ठुलो समस्या सडकमा किन पोखियो त भन्ने विषयमा आज हामीसँग दुईजना नेता, सत्ता पक्ष र प्रतिपक्षका नेताहरू हामीसँग हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा नेता रामेश्वर फुयाल र पूर्व अर्थ राज्यमन्त्री नेपाली कङ्ग्रेसका नेता उदय शमशेर राणा। यहाँहरू दुवैजनालाई स्वागत छ।
लाल सलाम, जय नेपाल।
हस्, धन्यवाद।
तपाईँहरू बीचको सत्ता पक्ष र प्रतिपक्ष बीचको विवाद किन तन्कियो? यसै क्रममा भर्खरै मन्त्री पनि कानुन मन्त्री शेरबहादुर तामाङले काम गर्दा गर्दै मन्त्रालय छोड्नुपर्ने अवस्था आयो। मेडिकल कलेजसँग जोडिएका अभिव्यक्तिहरू पनि बाहिर आइरहेका छन्, विभिन्न घटनाहरू उजागर हुँदै गइरहेको छ। सरकारकै चाहिँ काम गराइलाई उहाँले चाहिँ बचाउ गर्दै आइरहनु भएको थियो होइन, यही क्रममा हो या के कारणले हो विभिन्न विवादहरू बाहिर आइरहेका छन् र यसै क्रममा माथेमा आयोगको प्रतिवेदनले पनि चर्चा पाइरहेको छ। किन तपाईँहरू बीचको दूरी बढेको होला?
यतिखेर नेपाल कम्युनिस्ट पार्टी सत्ताधारी दलको रूपमा रहेको छ, दुई तिहाईको नजिकमा पनि छ। नेपाली काङ्ग्रेस यतिखेर प्रतिस्पर्धामा प्रमुख प्रतिपक्षको भूमिका निभाइरहेको छ। सत्ता पक्ष र प्रमुख प्रतिपक्षको बीचमा संसदीय परम्परामा हुने नीतिगत फरक विचारहरू राख्ने प्रणालीलाई स्थापित गरेर जानु पर्थ्यो। यतिखेर नेपाली कङ्ग्रेसले मुद्दा अन्य विषयहरू नपाएरै भन्नुपर्दा सडकको खजाना खोजिरहेको छ, जुन कुरा संसदबाटै सम्बोधन गर्न सकिन्थ्यो। तपाईँले अहिले भनिरहनु भएको छ चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा हामीले पनि निर्वाचनको क्रममा घोषणापत्रमा भनेका छौँ। पटक पटक विभिन्न सरकारहरूले सम्झौताहरू गरेका छन्, समझदारीहरू गरेका छन्। ती विषयको सम्बोधन गर्नु र नेपाली जनताको सर्वतोमुखी विकासका लागि काम गर्नु, हितका लागि काम गर्नु, मानवाधिकारका लागि काम गर्नु, शिक्षाका लागि काम गर्नु, स्वास्थ्यका लागि काम गर्नु हाम्रो सरकारको कर्तव्य नै हो। यो पुरा गरिरहेको बखत कानुन नै ल्याउनका लागि विधेयक प्रस्तुत गरिरहेको बखत विधेयकको छलफलतर्फ होइन, संसद अवरुद्धतर्फ नेपाली काङ्ग्रेस आइरहेको छ। सामान्यतया रचनात्मक प्रतिपक्षको भूमिका भएन कि त्यो सिमाना अलि नेटो काट्न खोजेको हो कि भन्ने मलाई लागेको छ।
उदय शमशेर राणा, यहाँहरूले के बिजनेस नपाउनु भएको संसदको, यहाँ काङ्ग्रेस किन सडकमै ओर्लियो भन्ने प्रश्न उहाँले उठाउनुभयो।
एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, यो काङ्ग्रेस सडकमा ओर्लिएको मैले मेरो फेसबुकमा पनि अरू हाम्रो पार्टीका नेता साथीहरूले पनि काङ्ग्रेस ओर्लिएको, सडकमा किन ओर्लिएको कारण यो पनि एउटा हो। गोविन्द केसीको माग र मेडिकल बिल पनि एउटा महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण कुरो हो। तर साथसाथै अरू धेरै मुद्दाहरू पनि छ र विशेष गरेर जुन अहिलेको सरकारको व्यवहार र दुई तिहाईको दम्भ र घमण्ड जुन बढिएको छ त्यसको विपरीत पनि अहिले नेपाली काङ्ग्रेस सडकमा उत्रिनुपर्ने हामीलाई बाध्य भएको छ। र अर्को कुरा म स्पष्ट पार्न चाहन्छु, गोविन्द केसीको माग हामीसँग नेपाली काङ्ग्रेससँग आएर पनि जोडिन्छ। गिरिजाप्रसाद कोइरालाको समयमा यो मेडिकल कलेजहरू, प्राइभेट मेडिकल कलेजहरूलाई नेपालमा आउन दिने एउटा वातावरण सृजना भएको थियो, एक। दोस्रो कुरा मलाई अलिकति अचम्म लागेको कुरो के छ भने अहिलेको विवाद गएर दुईटा कुरामा गएर ठोक्किन्छ। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि यो विधेयक हाउसमा पुगेको थियो, त्यो पास हुन नसकेर फर्क्यो। त्यो फर्किसकेपछि अनि माथेमा आयोग गठन गरेको थियो र माथेमा आयोग गठन गर्दा सुशील कोइराला स्वयं प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला एमाले पनि नेपाली काङ्ग्रेसको सरकारमा वामदेव गौतम उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैले यो माथेमा आयोग भनेको नेपाली काङ्ग्रेसले मात्र अथवा गोविन्द केसीले मात्र ओनरसिप लिने होइन, एमाले पनि, पुरानो एमाले अहिलेका सरकारले पनि यसको ओनरसिप लिनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर यो ओनरसिप लिएको छैन। एक दोस्रो कुरा, जुन अध्यादेश शेरबहादुर देउवाको सरकार, जुन सरकारमा म पनि एउटा सदस्य थिएँ राज्यमन्त्रीको हैसियतले, यो अध्यादेश हामीले हाउसमा पेश गर्दाखेरि त्यो बेलाका माओवादी पनि त्यो सरकारमा थियो र यो अध्यादेशलाई हाउसमा पठाउने क्रममा किन यो सरकारले विथड्र गरेर नयाँ विधेयक पेश गरेको हो भन्ने मूल प्रश्न हाम्रो त्यहाँ छ।
त्यो कुरा सोधौँ उहाँलाई,
जब मैले भनिहालेँ, हामी सडक अरू मुद्दा नपाएर होइन, अरू मुद्दा पनि म तपाईँलाई यो आउने कार्यक्रममा भन्छु, तर यही मेडिकल बिलको कुरा गर्दाखेरि, गोविन्द केसीको र माथेमा आयोगको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसले भनेको कुरा माथेमा आयोगलाई हामीले ओनरसिप लिएको छ र माथेमा आयोगको रिपोर्ट आधारमा त्यसलाई पनि कतिपय हेरफेर गरेर सम्बन्धित व्यक्तिहरूसँग सिभिल सोसाइटीसँग सल्लाह गरेर अध्यादेश मार्फत यो विधेयक ल्याएको हो। त्यो जब माओवादी पनि सरकारमा थियो, त्यसैले किन आपत्ति भयो?
यो कुरामा आउँछु।
किन यसमा विथड्र गर्न पर्यो? किन यसमा सबै दम्ब देखाउन पर्यो?
डाक्टर गोविन्द केसीको मागमा सरकार र प्रतिपक्ष बीचको हट हो अथवा के कारण हो? माथेमा आयोगको यहाँ धेरै चर्चा भएको छ। सरकारले उच्च स्तरीय चाहिँ कार्यदल बनाएको छ, जुन कार्यदलले स्वास्थ्य शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गर्न 2071 सालमा प्राध्यापक डाक्टर केदारभक्त माथेमाको संयोजकत्वमा 8 सदस्यीय उच्च स्तरीय कार्यदल गठन गरेको थियो। दर्शक महानुभावहरूको लागि यो जानकारी हुन सक्छ। प्राध्यापक डाक्टर माथेमाको संयोजकत्वमा डाक्टर सुरेश राज शर्मा, प्राध्यापक डाक्टर अर्जुन कार्की, प्राध्यापक डाक्टर मदन उपाध्याय, प्राध्यापक डाक्टर रमेशकान्त अधिकारी, प्राध्यापक डाक्टर भगवान कोइराला सदस्य हुनुहुन्थ्यो। माथेमा आयोगले 8 सुझावहरू दिएको छ, 8वटा सुझाव दिएको छ। हामी त्यसमा पनि चर्चा गरौँला। यी सुझावहरूको विषयमा नै अहिले हामी चर्चा गर्नु बाँकी नै छ। यो अहिले जुन माथेमा आयोगको एउटा प्रतिवेदन छ होइन, सरकारको अर्को भनाइ छ, डाक्टर गोविन्द केसीको अर्को माग छ, अथवा के हो तपाईँहरू बिचको यो झिनाझम्टी, यो झिनाझम्टी वास्तवमा के कारणले होला? यसको स्वार्थहरू अथवा मेडिकल कलेजमा राजनीतिक व्यक्तिहरू लगानी गरेका छन्, राजनीतिक मान्छेहरू मुछिएका छन् होइन, सरकारमा बसेका मन्त्रीहरू मुछिएका छन्, राजनीतिक मान्छेहरू मुछिएका छन्, यिनलाई जोगाउन हो या यो बेग्लै खालको यो बिचमा दुईवटा सत्तापक्ष अथवा नागरिक समाज अथवा प्रतिपक्ष बिचको दम्ब के होला? यो वास्तवमा आम दर्शक महानुभावहरूले जान्नु पर्यो कि अहिले हस्पिटल जाँदाखेरि उपचार गर्न पाइएको अवस्था छैन, अप्ठ्यारो अवस्था पनि छ र स्वास्थ्य क्षेत्रमा व्यथितिहरू पनि छ।
तपाईँको प्रश्नमा नेपालका क्रान्तिहरूले अपेक्षा गरेको के हो भने नागरिकको स्वतन्त्रताको, लोकतन्त्रको प्रतिस्पर्धात्मक ढङ्गले व्यवसाय पनि गर्न पाउने, पेसाहरू सञ्चालन गर्न पाउने, सङ्घ संस्थाहरू खोल्न पाउने, त्यो स्वतन्त्रताको हक पनि सँगै छ। हामीले 31वटा मानव अधिकारका विषयहरू समेटेर संविधान ल्याएका छौँ। संविधानले के परिकल्पना गर्छ भने सबै क्षेत्रमा एकाधिकार कसैको पनि नरहने गरी प्रतिस्पर्धात्मक ढङ्गले जाने प्रणाली नै हामीले अवलम्बन गरेका छौँ। त्यसो हुन तीन खम्बे अर्थनीतिलाई हामीले मूल र आर्थिक प्रणाली बनाएका छौँ। यस विषयसँग आधारित भएर म तपाईँलाई के भन्न चाहन्छु भने 2071 सालमा बनेको आयोग यो बिचमा अनसन नै पनि 15औं पटक भइसक्यो। सरकारहरू मूलत नेपाली काङ्ग्रेस नै रहेको छ। त्यसमा हामी कतिपय बेलामा कुनै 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 बेलामा हाम्रै पार्टीहरूमध्ये पनि सरकारमा सामेल छौँ, नभएको पनि अवस्था छ। त्यो सन्दर्भ मुख्य होइन। हिजो मात्रै राजनेता केपी शर्मा ओलीले आयोगका अध्यक्षलाई बोलाएर हिजो दुई व्यक्तित्वहरूको बिचमा हिजो छलफल भएको छ, ताकि आयोगका प्रतिवेदनले उल्लेख गरेका कतिपय सन्दर्भहरू आजको परिस्थितिमा पनि आवश्यक छन्, तिनलाई कार्यान्वयन गर्नुपर्दछ। र प्रतिवेदन दिनुहुने प्राध्यापक माथेमाले पनि भन्नुभएको छ सकारात्मक छलफल भयो। त्यसैले आयोगको प्रतिवेदनको बारेमा यो सरकार भ्रममा छैन। आयोगको प्रतिवेदन नै सरकारको अन्तिम विषय हुन्छ त कार्यान्वयन गर्ने, म सोध्न चाहन्छु। त्यो विषय पनि हुन सक्दैन। आयोगले दिएको प्रतिवेदनका मूल विषयहरू चाहिँ हरेक सरकारहरूले सम्बोधन त्यतिखेरै गर्न किन सकेनन्? ती विषयहरू, मूल विषयहरूतर्फ म के जान चाहन्छु भने WHO ले भन्छ सामान्यतया चाहिँ 44 जनाको जनशक्ति प्रत्येक 10,000 जनतालाई चाहिँ उपलब्ध गराउनुपर्छ। हाम्रो अहिलेसम्मको अवस्था त्यस्तो छ त? आयोगले परिकल्पना गरेकैबाट पनि सामान्यतया 23 जना, 10,000लाई 23 जना पुर्याउन सकिन्छ कि यो बिचको अवस्थामा, अन्तरिम अवस्थामा परिकल्पना गर्यो। अर्को कुरा, आशय पत्र अथवा मनसाय पत्र यो बिचमा दिइसकेको सम्माननीय त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदा हामीले निजी मेडिकल कलेजहरू पनि स्थापित हुन सक्ने परिकल्पना गर्यौँ। त्यतिखेर नै आशय पत्रहरू, यो बिचका सरकारहरूले आशय पत्र पनि दिए अथवा मनसाय पत्रहरू दिए। हाम्रो जनशक्ति, देशको जनशक्ति, देशमा पढ्न चाहने जनशक्तिलाई चाहिँ हामी देशमा पढ्न दिने गरी जाँदैनौँ, निजी क्षेत्रलाई पनि उन्नयन गर्न दिँदैनौँ। त्यो जनशक्ति नभई नहुनेछ। साथसाथै अहिले भनेको परिकल्पनामा दुईवटासम्म विश्वविद्यालय रहनेछन्, तिनले पाँच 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 पाँचवटा मात्रै अर्को शैक्षिक अस्पतालहरू रहन सक्छ, चिकित्सा अस्पतालहरू रहन सक्छन्। त्यो परिकल्पनामा जाँदाखेरि अहिले भएकै संस्थाहरू पनि बाहिरिने अवस्था बन्ने भयो। अर्को कुरा प्रतिवेदनले पनि भनेको र राज्य त्यो दिशातर्फ जानुपर्ने के छ भने प्रत्येक प्रदेशमा अस्पतालहरू खोल्ने, प्रदेश अस्पतालहरू खोल्ने, यी सन्दर्भहरू, यी सबै सन्दर्भहरू जोड्दा म के भन्न चाहन्छु भने ठिक छ, हामी समाजवाद निर्माणको क्रममा यो सरकार अगाडि बढ्न कोसिस गरिरहेको छ।
यहाँले अनुमति मलाई दिनुहुन्छ भने म यो प्रतिवेदनबाट उल्लेख गर्न चाहन्छु।
माथेमा आयोगले प्रस्तुत गरिरहेका दिएका सुझावहरू सबै पूर्णतामा छैनन्। यतिखेर हामी संसदमा छौँ, संसदमा विधेयक आइरहेको छ, प्रतिपक्षले आफ्ना विचारहरू संसदमै राख्दा भइहाल्छ नि। अनसनको आधारमा राज्यले घोषणापत्रका आधारमा हामी चुनावमा गयौँ, चुनावका आधारमा हाम्रा नीतिहरू आए, संसदमा विधेयक आयो, विधेयक संसदमा छलफल नहुने सडकबाट सम्बोधन गर्न सकिन्छ, तर सरकार जिम्मेवार हुनुपर्दछ, प्रतिपक्षको मात्रै होइन। डाक्टर सम्मानित डाक्टर केसीको अनसनलाई यो सरकारले सम्बोधन गर्छ। त्यसो हुँदा देशको आवश्यकताले जे माग्छ, आजको परिप्रेक्ष्यमा जे माग्छ, प्रतिवेदनमा दिएका कुरा उल्लेख नभएका पनि कुराहरूको सम्बोधन गर्दै जे आवश्यकता माग्दछ सोही अनुसार सरकारले सम्बोधन गर्छ। यसका लागि अन्तिम भनेको म आज तपाईँले यो स्टुडियोमा बोलाउनुभन्दा अगाडि हिजो बेलुकासम्मको अवस्था सम्माननीय प्रधानमन्त्री र प्राज्ञ डाक्टर माथेमा बीचमा पनि सहमतिकै बिन्दुमा गएको, सकारात्मक रहेको भन्ने शब्दावली मैले बीबीसीमा पनि सुनिरहेको थिएँ। त्यसो भएको हुनाले यो प्रतिवेदनका बारेमा सरकार बेखबर पनि छैन, कार्यान्वयन नगर्ने टुङ्गोमा पनि छैन, तर अहिलेको सन्दर्भमा मुलुकलाई नभई नहुने जनशक्ति निर्माणमा हाम्रै देशभित्र नै देशमा शिक्षाटनका लागि विदेशबाट आउन सक्दैन जनशक्ति ल्याउन सकिन्छ। उपत्यकाभित्र अब शैक्षिक प्रतिष्ठानहरू खुल्न नसक्ने गरी निर्णय गरेर जान मिल्छ? म उपत्यकाको सांसदका पनि हिसाबले भन्न चाहन्छु, उपत्यकाको मात्रै होइन, हाम्रो देशमा शिक्षाटनका लागि, चिकित्साको क्षेत्रमा शिक्षाटनका लागि पनि मान्छेहरू आउन्। हिजो काशी जान मिल्थ्यो भने अन्य देशका मान्छेहरू नेपाल शिक्षाटनका लागि आउन मिल्छ कि मिल्दैन? मिल्छ। त्यसो भएको हुनाले हाम्रो नीति बनाइरहेको बखत उपत्यकाभित्र शिक्षाका लागि,
तर अहिले जुन सत्ता पक्ष र प्रतिपक्षको दूरी के कारणले बढ्यो होला?
स्वास्थ्य शिक्षाका लागि प्रतिष्ठानहरू खुल्नै नपाउने जे परिकल्पना गरिएको छ यो वाञ्छनीय छैन, तर देशभरिका लागि पुग्नुपर्छ।
डाक्टर गोविन्द केसीको आमरण अनसन सँगसँगै अहिले बजारमा जुन खालको चाहिँ सत्ता पक्ष र प्रतिपक्षको दूरी बढ्यो नि, यसको निकास के देख्नुहुन्छ त?
होइन, यो दूरी यो त खेलकै नियम हो नि। तपाईँले फुटबल खेलिरहेको बखत दुवैतर्फबाट 11-11ले खेलिरहेकै हुन्छन्, हेर्नेहरूलाई मनपर्ने गरी खेल्नु त हाम्रो काम हो। त्यसो भएको हुनाले लोकतन्त्र हामीले रोजेकै यही हो। सत्ता पक्ष पनि हुन्छ, प्रतिपक्ष पनि हुन्छ, जनताका आवाजहरू हुन्छन्, सरकारले जनताका आवाजहरू सुन्छ, वाह गजब गरेको छ भन्ने गरी जान्छ। र यो सरकारले नेपाली जनताले परिकल्पना गरेको यदि बहस सुरु भएको छ, चिकित्सा शिक्षालाई पनि हामीले राष्ट्रियकरण गर्ने हो त?
अर्को एउटा कुरा,
सडकबाट त विषय आइसक्यो राष्ट्रियकरण गर भनेर। राष्ट्रियकरणमा यदि चिकित्सा क्षेत्रलाई, शिक्षा क्षेत्रलाई राष्ट्रियकरणमा लिएर जाने हो भने हाम्रो देशको आर्थिक अवस्थाले अहिले नै दिन्छ कि दिँदैन, दिन्छ कि दिँदैन, नेपाली काङ्ग्रेस तयार हुन्छ कि हुँदैन, र साँच्चै ठुलो सङ्ख्याले चाहिँ त्यो माग गर्न पनि सुरु भएको छ।
म यहाँ आउँछु, म आउँछु, यता आउँछु।
म आज पार्टीको तर्फबाट बोलिरहेको छु, त्यसैले यो हुन्छ या हुँदैनको सन्दर्भमा, राष्ट्रियकरणमा जान्छौँ या जाँदैनको सन्दर्भमा टुङ्गो भएको विषय होइन। तर ठुलो जनसङ्ख्याले, ठुलो प्राज्ञिक क्षेत्रले, ठुलो विद्यार्थी क्षेत्रले, पेसागत क्षेत्रले चाहिँ यो मुद्दामा अब छलफल सुरु हुनुपर्छ। सत्ता पक्ष र प्रतिपक्षको भन्ने कुरा छ। अब आफ्नो पोजिसन क्लियर गर्नेको त नेपाली काङ्ग्रेसले गर्नुपर्छ।
नेपाली कङ्ग्रेसले वास्तवमा यो स्वार्थ के हो त? मेडिकल कलेजमा खास भएको छ कि लगानीमा गडबड भएको हो कि, अथवा आम दर्शक महानुभावहरूले जान्न चाहिरहेका छन् कि यति ठुलो लडाइँ किन परिरहेको छ, खासै यहाँनिर के स्वार्थ छ?
म त अलिकति अल्मल्ने, मैले धेरै भन्ने कुरा हाम्रो रामेश्वरजीले नै भन्नुभएको छ। उहाँले भन्ने कुराहरूलाई लिएर हामीले एनालाइज गऱ्यो भने यो 25 दिन किन हामी समस्यामा पऱ्यो। उहाँले माथेमा आयोगको पनि ओनरसिप लिनुभएको छ। र हाम्रो एउटा मात्र प्रश्न छ नेपाली काङ्ग्रेसको, हामीले अध्यादेश मार्फत हाउसमा यो मेडिकल बिल पेश गरिसकेपछि त्यो तपाईँको माथेमा आयोगको रिपोर्ट अनुसार केही तलमाथि केही फेरेर हामीले त्यो अध्यादेश बनाएको हो। र अहिले उहाँले भन्नुभयो उहाँहरूलाई यो आपत्ति नै खास छैन, माथेमा आयोगको रिपोर्टप्रति आपत्ति छैन भने त्यसलाई विधेयकमा लगेर हाउसमा सल्लाह गरेर हाउसमा तपाईँको छलफल भइसकेपछि हाउसले त्यो समितिमा पठाएर उपसमिति त्यहाँ बन्छ, उपसमिति मार्फत यो विधेयकलाई फाइनल गर्ने कुरातिर हामीहरू किन नगएको? किन सरकारले पेश भइसकेका कुरालाई विथड्र गरेर नयाँ विधेयक त्यहाँ राख्नु पर्यो? र हाम्रो भनाइ के छ भने
यो मेडिकल कलेजमा जोडेर विभिन्न खालका नामहरू बजारमा आइरहेका छन्। वास्तवमा यो मेडिकल कलेजमा के कसको लगानी अथवा किन यो सम्बन्ध यति धेरै बिग्रियो, के कारणले हो त यस्तो भएको? के त्यहाँ चलखेल भन्नुभएको छ तपाईँहरूले, माफिया भन्नुभएको छ, त्यो के भन्न खोज्नु भएको?
होइन, त्यही त उहाँहरूले अहिले त्यसको ओनरसिप लिनुभयो, तर व्यवहारमा हामीले राखेको विधेयक जुन माथेमा आयोगको आधारमा बनेको विधेयक अध्यादेश मार्फत पेश गरेको विधेयकलाई विथड्र गर्नुभयो। उहाँले भनेकै कुरा सत्य हो भने त किन यत्रो दिन 25 दिन हामी अल्मलिनु पर्थ्यो? केही न केही दालमा त कुछ काला है, कहीँ न कहीँबाट यो सरकारलाई कोहीले न कोहीले इन्फ्लुएन्स गरेको छ। त्यो माफिया भन्दिनँ, तर केही न केही तर्क त्यहाँ छ। मैले अघि भनिहालेँ त्यो माथेमा आयोगको रिपोर्ट अहिले उहाँले पनि त्यसको ओनरसिप लिनुभयो, त्यो के एमाले पनि त्यो बेला सरकारमा थियो। हामीले अहिले त्यो देउबा सरकारले विधेयक पेश गर्दाखेरि पनि तपाईँको माओवादी नै सरकारमा थियो भने यो प्रोसेसलाई कन्टिन्यू किन नगरेको? दुई तिहाईको दम्ब हो, यो अरूले गर्यो यो छोडिदियो अब हामी सबै गर्छौँ भन्ने हो। साथसाथै जुन किसिमको व्यवहार अहिले सरकारले देखाएको छ, गोविन्द केसी जुम्लामा हुनुहुन्थ्यो र जुन हिसाबले उहाँलाई उठाएर ल्याएको छ र हस्पिटलभित्रै गएर हस्पिटलभित्रका स्टाफदेखि अरूलाई पिटेका छन्, यो लोकतन्त्रमा गर्न उपयुक्त हुन्छ कि हुँदैन? अस्ति नेपाल तरुण दलको जुलुस थियो, हामीले कोण सभा गर्न खोज्दा खोज्दै हामीले सबै मान्छेलाई बस भन्दा भन्दै तरुण दलको अध्यक्षको टाउकोमा हानेको छ। यो त तपाईँको जुन किसिमको व्यवहार एउटा अटोक्राट जुन किसिमको व्यवहार धेरै मैले भनेको होइन, धेरै सिभिल सोसाइटीका मान्छेले भनेको छ। यो त पञ्चायत कालमा पनि हस्पिटलमा गएर 46-47 सालको आन्दोलनमा पनि हस्पिटलमा गएर पञ्चायतका प्रहरीहरूले हस्तक्षेप गर्दैन थियो। अहिले त्यो किसिमको व्यवहार यो सरकारले ल्याउन खोजेको छ। र हामीलाई पनि के शङ्का लागेको छ भने माथेमा आयोगलाई आधार बनाएर हामी अगाडि बढ्नुपर्छ र माथेमा आयोगलाई आधार बनाउने हिजो केपी ओली बीच र डाक्टर माथेमा बीच यो छलफल भएको भए यो विधेयक ल्याउनु अथवा हामीले राखेको अध्यादेशलाई विड्र गर्नु अगाडि यो छलफल गरेको भइहाल्थ्यो नि। सम्बन्धित व्यक्तिहरू, सम्बन्धित आयोगको प्रमुखलाई 25 दिन अगाडि छलफल किन नगरेको? हामी बलियो छौँ, हाम्रो 2/3 छ, हामीले जे गरे पनि मान्छौँ भनेर पेलेर जाने, जनतालाई पेल्ने, विपक्षलाई पेल्ने। त्यसैले जुन किसिमको यो वातावरण बन्यो, यसमा सायद सरकार, विपक्ष र गोविन्द केसी स्वयं हामीहरू बसेर माथेमा रिपोर्टलाई आधार बनाएर यसमा हामीले छलफल गरेर एउटा राम्रो वातावरणमा छलफल गरेको भए यो विधेयकबाट यो कानुन बनिसकेको हुन्थ्यो। तर यो हामीले यो विधेयकलाई मात्र आधार मान्नु हुँदैन। अरू किसिमको जुन अहिले तपाईँको
यसमा जोडिएका अरू प्रसङ्गहरू पनि छन्। ल, सरकारले दम्ब गर्यो भन्नुभयो होइन, अरू प्रसङ्गहरू के के छन्?
हजुर, अब तपाईँको यो जुन किसिमले अहिले यो मैले अघि भनिहालेँ, जुम्लामा जुन किसिमको हमला भयो र साथसाथै हाम्रो तरुण दलले गरेको कार्यक्रममा पुलिसले हाम्रो तरुण दलका युनिफर्म लगाएका साथीहरू जब भागेर रेस्टुरेन्टभित्र पस्ने, गल्लीभित्र पस्ने व्यक्तिहरूलाई पनि समाएर सडकमा ल्याएर पिटेको छ। र तपाईँको जुन किसिमको अभिव्यक्ति कानुन मन्त्रीले दिनुभयो, तर उहाँले त राजीनामा गर्नुपर्ने एउटा पब्लिक प्रेसरको कारण बाध्य पनि हुनुभएको छ। अहिले तपाईँको एउटा संस्कृत युनिभर्सिटीको भाइस च्यान्सलर विदेश जाने क्रममा एयरपोर्टबाटै ल्याएर झ्याइकुटी पारेर प्रधानमन्त्री कार्यालयमा ल्याएर बेइज्जत गर्ने, पत्रकारहरूले चलाएको कार्यक्रममा प्रश्नमा चित्त नबुझे भने कार्यक्रम नेपाल टेलिभिजनमा बन्द हुने। तपाईँको अहिले सेयर मार्केट घटिरहेको छ, सेयर मार्केट भनेको केही न केही हो भनेर अर्थमन्त्रीको अभिव्यक्ति आउने। अहिले व्यापक महँगी बढेको छ, सरकारले यतापट्टि केन्द्रित भएको छैन। र साथसाथै अहिले प्रदेश र तपाईँको केन्द्रका सरकार र गाउँपालिका नगरपालिकाका सरकारको बीच कसको अधिकार के हो भनेर केही दिन दुई दिन अगाडि मैले एक्सपोर्ट ड्युटीको कुरा गरेँ, एक्सपोर्ट ड्युटीको कुरा मैले पढेँ र प्रदेशले एक्सपोर्ट ड्युटी लगाउने भन्छ, केन्द्रले यो लगाउन हुन्न भन्छ। एउटै पार्टीका सरकार छ। यस्ता कुरा नमिलाएर अनावश्यक कुरामा आफ्नो दुई तिहाईको घमण्ड, दुई तिहाईको जोस देखाएर मात्र अगाडि बढ्ने समय छैन।
ठिक छ रामेश्वर फुयालजी,
सरकारले अहिले जुन किसिमको व्यवहार गरेको छ, सायद यो सरकारको व्यवहारको कारण विपक्षलाई पनि बाध्य बनाएर सडकमा उतारेको छ र सिभिल सोसाइटी पनि डाक्टर गोविन्द केसीको नाममा होस्, यो सरकारको व्यवहारको कारण डरले अथवा रिसले सडकमा उत्रिने वातावरण स्वयं आफै सरकारले गरेको छ। कोही उत्रिन चाहेको थिएन। म एउटा उदाहरण दिन्छु। यसपालिको सरकारको नीति तथा कार्यक्रम हामीले त्यसलाई पास गर्न सपोर्ट गरेका छौँ। नेपालको इतिहासमा, संविधानको इतिहासमा सरकारले ल्याएको नीति तथा कार्यक्रम विपक्ष दलले कहिले पनि पास गरिदिएको छैन। त्यसमा जहिले पनि विपक्षमा भोट हाल्या हो। तर यसपालि हामीले सरकारलाई मिलेर, सरकारसँग मिलेर जानुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ, किनभने अत्यन्तै जटिल परिस्थितिमा हामी उभिएको छौँ। केन्द्र, प्रदेश, सङ्घ र गाउँपालिका नगरपालिकाको सम्बन्ध यो मिलाउनुपर्छ भनेर हामीले एउटा गुडविल जेस्चर गरेको हो, तर त्यसलाई सरकारले कमजोरीको रूपमा लिएको छ। त्यही कारण सरकार नेपाली काङ्ग्रेस उत्रेको छ सडकमा। हाउस बन्द गर्न हामीलाई सरकारले नै आफै बाध्य बनाएको छ र तपाईँको सिभिल सोसाइटी उत्रेको कारण पनि डाक्टर गोविन्द केसीको माग एक, तर साथसाथै यो सरकारको व्यवहारको कारण पनि हो भन्ने मलाई लाग्छ।
रामेश्वर फुयाल, अब यहाँको पालो। जस्तो यहाँले जुन अहिले सरकार गठन भएको 6 महिना हुँदैखेरि धेरै कुराहरू आलोचनात्मक रूपमा प्रतिपक्षका नेताले राख्नुभएको छ, के भन्नुहुन्छ? अब यसको निकास के हो होइन? यसरी चाहिँ सरकारले धेरै कुराहरू चाहिँ अहिले प्रतिपक्षलाई चाहिँ पेलेर गयो, यस कारणले सडकमा आन्दोलित छ नागरिक समाज भनेर उहाँले भन्नुभयो।
उहाँको प्रश्नमा म यसो भन्न चाहन्छु, हामी सङ्क्रमणकालमा छौँ। एकै वर्षमा तीनवटा निर्वाचन नेपालमा भयो। त्यो निर्वाचन पछाडि हिजोका वर्षको जस्तै खोजी गरेर त हुँदैन नि। हामीले नयाँ घोषणापत्रमा निर्वाचनमा गयौँ, स्थानीय तह, प्रदेश तह र केन्द्र तहसम्म दुई तिहाईको नजिकै हो निर्वाचित भएका छौँ। यतिखेर हामीले हिजो हाम्रो दर्शनले माग गरे अनुसार हामी समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न चाहन्छौँ, सुशासन दिन चाहन्छौँ, उत्पादन वृद्धि गर्न चाहन्छौँ, सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्न चाहन्छौँ। यसका लागि रेल पनि ल्याउन चाहन्छौँ, यसका लागि देशमै तेल पनि उत्पादन गर्न चाहन्छौँ, उद्योग धन्दाहरू चलाउन चाहन्छौँ, शिक्षामा परिवर्तन ल्याउन चाहन्छौँ, पर्यटनमा परिवर्तन ल्याउन चाहन्छौँ, ऊर्जामा परिवर्तन ल्याउन चाहन्छौँ, साथसाथै सुशासनको माध्यम पूर्ण लोकतन्त्रको दिशातर्फ मुलुकलाई लिएर जान चाहन्छौँ। यसका लागि अर्थतन्त्र कस्तो हुन्छ? अर्थतन्त्र मिक्स्ड इकोनोमी नै हुन्छ। हामी यतिखेर मिश्रित अर्थतन्त्रकै पक्षमा छौँ, तीनखम्बे अर्थनीतिकै पक्षमा छौँ। नेपाली काङ्ग्रेसले दोस्रो क्रान्ति भन्ने गर्छु म 2046 सालको दोस्रो क्रान्तिको सबैभन्दा सदुपयोग गर्न नसक्ने शक्ति चाहिँ नेपाली कङ्ग्रेस थियो। पहिलो क्रान्ति 7 सालमा भयो, त्यो क्रान्ति पनि 17मा गएर प्रतिक्रान्तिमा परिणत हुने अवस्था सिर्जना भयो। त्यसमा नेपाली काङ्ग्रेसको लायकपना थिएन। म शब्दावलीलाई प्रश्न गर्न किन चाहन्छु भने दुई तिहाईको नजिक त 15 सालमा नेपाली कङ्ग्रेस पनि त थियो, 74 सिट ल्याएको होइन, त्यसको सदुपयोग गर्न सकेन। यतिखेर नेपाल कम्युनिस्ट पार्टीले हामी मुलुकलाई रूपान्तरणको दिशातर्फ लिएर जान चाहन्छौँ। त्यसो हुँदाखेरि रोजगार सिर्जना गर्नको लागि यो बजेटको सन्दर्भमा ज्येष्ठ नागरिकको भत्ता केही थपिएको भए त्यो चाहिँ अलि बढी लोकप्रिय विषय हुने थियो। तर यो काम हामीले 4 वर्षभित्र गर्नुपर्दछ। तैपनि हामीले बिमाको क्षेत्रमा, ज्येष्ठ नागरिकको अस्पतालहरू र सुविधाहरूको क्षेत्रमा केही ध्यान दिएका छौँ र अर्थतन्त्रलाई स्थिरतातर्फ, हिजो अस्थिर खालको आर्थिक अवस्था थियो भने यो अवस्थालाई हामी प्रगतिको, हाम्रो मूल्यवृद्धिलाई घटोत्तरी गर्ने कुराको, उहाँले मूल्यवृद्धिको कुरा गरिरहनु भएको छ। यो 4 महिनामा या 3 महिनामा वर्षौँ वर्ष बिग्रेको अवस्थालाई चाहिँ हामीले यही 3-4 महिनामा पनि सुधार गर्ने दिशातर्फ अगाडि बढेका छौँ। यो आर्थिक वर्ष सकिए पछाडि अर्को वर्षको विवरण पुस्तिकामा आर्थिक सर्वेक्षणमा चाहिँ 10% नजिकबाट जिडिपी बढेको अङ्क आउनेछ बताउन चाहन्छु। यसका लागि प्रदेशले राम्रो काम गर्नुपर्छ, स्थानीय तहले राम्रो काम गर्नुपर्छ, केन्द्रले राम्रो।
जस्तो यहाँहरूले जस्तो म यो कुरा आउँछु,
एउटा विषय मलाई सक्न दिनुहोस्, केन्द्र स्थानीय तहमा यो पटक यो वर्ष भएको खर्चको तपाईँहरूले लेखोट लिनुहुन्छ भने सामान्यतया असारसम्ममा चाहिँ खर्च भएको, पुँजीगत खर्च भएको, विकास खर्च भएको अङ्क 80 देखि 90% हुनेछ। हो, त्यसमा 1-2% राम्रो भएन भने पनि तर्कहरू आउला, तर स्थानीय निर्वाचन पछाडि गति त बढेको छ। त्यसो भएको हुनाले
जस्तो उहाँहरूले बजेटमा व्यवस्था गरेका कुराहरू चाहिँ हटायो, कटौती भयो भन्ने कुरा पनि उहाँहरूको निकै गुनासो आक्रोश छ।
हो, यसमा नि म आइरहेको छु। यसमा के आइरहेको छु भने उहाँले भन्नुभयो सुशासनका बारेमा कर्मचारीहरू हामी 10,000 जति कर्मचारीहरू निकाल्यौँ, त्यो मध्येको एउटा निकाले नि अधिकृत कर्मचारी म पनि हो। त्यो शासन चाहिँ नेपाली काङ्ग्रेसकै थियो। दोस्रो क्रान्ति 46 सालको दोस्रो क्रान्ति पछाडि हामी धेरै कर्मचारीहरू निकाल्यौँ। किन निकाल्यौँ? लोकतन्त्र ल्याउन ती कर्मचारीहरू चाहियो। लोकतन्त्रलाई दह्रो बनाउनुको लागि पेसागत हितमा उभिँदाखेरि हामी धेरैले निकालिनु पर्यो, मारिनु पर्यो। साथसाथै उहाँले भनिरहनु भएको छ अराजकताका बारेमा, 46 पछाडिको जोड्दै ल्याउने हो भने सबैभन्दा अराजक, सबैभन्दा अशान्त खालको परिस्थिति कुन बेला रह्यो भने नेपाली काङ्ग्रेस जतिखेर शासनमा छ। मृत्युकै सङ्ख्या तपाईँहरू हेर्नुहोस्, मुद्दा लगाएकै सङ्ख्या कति हेर्नुहोस्। र अर्को कुरा पनि म राख्न चाहन्छु, अब अन्तमा विषयहरू केही नपाएर जतिखेर सम्मानित डाक्टर केसी चाहिँ जहाँ अनसन बसिरहनु भएको छ, तरुण दलको बिल्ला लगाएर अथवा कोट लगाएर त्यहाँभित्र प्रदर्शन गर्न जान मिल्छ त? प्रहरीले ठिक गर्यो या गएन यसबारेमा प्रहरीले सुशासन कायम गर्नु पर्थ्यो, शान्ति कायम गर्नु पर्थ्यो। डाक्टर केसीलाई सरकारका तर्फबाट जुन जुम्लाबाट उपचारका लागि सुविधा सम्पन्न ठाउँमा ल्याउनै पर्ने र उहाँलाई चित्त बुझाएर नै उहाँका मुद्दाहरूमा सम्बोधन गरेर छलफल गरेर उहाँको स्वास्थ्य चाहिँ बिग्रन नदिनको लागि भूमिका सरकारले नखेले कसले खेल्ने? नेपाली काङ्ग्रेस जस्तो पार्टीले वार्तामा जानका लागि अवरोधका विभिन्न खालका तरिकाहरू अपनाउन मिल्छ र त्यसैले तरुण दल यदि संलग्न थियो भने त्यो तरुण दल भएन है। नेपाली काङ्ग्रेस पार्टीको भातृ सङ्गठन तरुण दलले अस्पतालभित्रको केसीले अनसन राख्नुपर्छ, कायम राख्नुपर्छ कि छोड्नुपर्छमा तरुण दल संलग्न हुनुहुन्छ र?
यसमा के भन्नुहुन्छ?
मेरो यसमा प्रश्न छ।
यसमा के भन्नुहुन्छ?
एउटा कुरा, यो तरुण दलको कार्यक्रम हामीले कुन समय कति बजे निस्किने भनेर तय पार्टी अफिसमा बसेर हामीले लगभग 2 हप्तादेखि 3 हप्ता अगाडि यो पार्टीकै उपस्थितिमा हामीले तय गरेको कार्यक्रम हो। त्यसैले यो आजको भोलि यो जुलुस हामीले तय गरेको होइन, यसमा स्पष्ट बनाउनुपर्छ। र हामीले प्रहरीलाई, सिडिओलाई हाम्रो रुट पनि दिइसकेको थियो। त्यहाँ डाक्टर गोविन्द केसीको केही समर्थकहरू पनि एक ठाउँमा हुनुहुन्थ्यो, हामी अर्कोतिर थियौँ। हामी त्यो सडकको दक्षिण भेगमा थियो भने उहाँहरू उत्तर भेगमा थियो। तर हाम्रो आपत्ति के छ भने जुन हिसाबले सरकारले शक्ति प्रयोग गर्यो त्यसमा हाम्रो आपत्ति छ। अर्को कुरा मैले भनिहालेँ, डाक्टर केसीको आन्दोलनमा हामी पनि जोडेको छौँ। किन नेपाली सरकार जोड्छ भने अघि तपाईँले भन्नुभयो निजीकरण गर्ने कुरा गर्नुभयो प्राइभेट अस्पतालहरूको। हाम्रो गिरिजाप्रसाद कोइराला प्रथम पटक प्रधानमन्त्री हुँदाखेरि निजी अस्पतालहरू हामीले ल्याएको हो र त्यो बेलामा दुईटा ठुलो विदेशी लगानी निजी अस्पतालमा आएको थियो। एउटा मणिपाल युनिभर्सिटीको आउँदाखेरि गिरिजाप्रसाद कोइरालाले काठमाडौँमा होइन पोखरामा तपाईँ जानुहोस् भनेर भन्नुभयो र एउटा चाहिँ चितवनमा भरतपुरमा त्यो अस्पतालहरू गयो। त्यसैले अहिले गोविन्द केसीको मूल माग भनेको, मूल विवाद अहिले भनेको मेडिकल कलेजहरू काठमाडौँमा धेरै छन् तर गाउँ गाउँमा छैन। त्यही कारण मेडिकल कलेजहरूलाई गाउँमा लग्नुपर्छ भन्ने माग उहाँको हो।
म यहाँनिर आएँ,
त्यसमा नेपाली काङ्ग्रेस प्रिन्सिपली त्यसमा सहमत छ, तर त्यसमा कसरी गर्ने भन्ने कुरोमा छलफल गर्न हामी तयार छौँ। हुन सक्छ काठमाडौँमा 10 वर्षसम्म गर्नै नहुने भन्दा पनि अलि फ्लेक्सिबल पनि हुन सकिन्छ। काठमाडौँमा तपाईँको मेडिकल कलेज बनाउने क्रममा अत्यन्तै बढी ट्याक्स लगाइदियो भने काठमाडौँमा कोही बस्दैन। जुम्ला, हुम्रा र जाजरकोटमा मेडिकल कलेज खोल्नको निम्ति त्यहाँ ट्याक्स हलिडे दियो भने त्यहाँ जाने वातावरण बन्छ। तर हाम्रो कुरो के हो भने यी सबै कुरामा सबै व्यक्तिहरू सहमति हुँदाहुँदै पनि यो 25 दिनको निम्ति सबै देशलाई किन नचाहेर यो सरकारले राखेको हो। दोस्रो कुरो उहाँले भन्नुभयो रेल र तेलको पनि कुरा गर्नुभयो, त्यो पनि महत्त्वपूर्ण छ। तर रेल र तेल आउँदै गर्ला, तर अहिले तत्कालीन नेपालमा हामीले रेल र तेलभन्दा पनि जुन किसिमको सडकको परिस्थिति छ त्यसमा 2/3 को दम्बको सरकारले सडकलाई अलिकति ध्यान दिए हुन्थ्यो। साथसाथै तपाईँको अहिले अघि मैले भनिहालेँ यो सङ्घीयता आएपछि धेरै विधेयकहरू अहिले हाउसमै अड्किरहेको छ, त्यसलाई प्रोसेस अगाडि बढाउनतिर सरकार केन्द्रित भए हुन्थ्यो। अहिले तपाईँको यो सङ्घीयताको 3 सरकारको कारणले 3 ठाउँमा ट्याक्सको कारणले अहिले व्यापारीहरू, अहिले तपाईँको साना किराना पसल राख्ने एउटा युवा साथीहरूले उहाँहरू अल्मल्लेर बसिरहेछ, कर कहाँ तिर्ने भनेर अल्मल्लेर बसिरहनु भएको छ। अहिले तपाईँको लगभग 10 वर्षपछि पहिलो पटक सरकारको रेभेन्यू टार्गेट अथवा राजस्व टार्गेट पुगेको छैन। सरकारको भनाइ के छ भने हाम्रो लगभग 7% भन्दा बढी जिडिपी ग्रोथ हुन्छ भनेर सरकार स्वयंले भनेको छ। तपाईँले 10% को कुरा गर्नुभएको छ।
अर्को वर्ष
र त्यसको निम्ति हाम्रो देशमा निजी क्षेत्रलाई बलियो बनाउन पनि सरकारले केही काम गरेको भए त्यसले पनि केही सहयोग गर्थ्यो। तर अहिलेको बजेट हेऱ्यो भने निजी क्षेत्रको कर बढाएको छ, राजस्व अहिले घटेको छ, निजी क्षेत्रका व्यक्तिहरू तर्सित छन्, किनभने गृहमन्त्री जस्तो व्यक्तिले कतिपय उद्योगपतिलाई, विशेष गरेर चिनी उद्योगपतिलाई त्यहाँ केही कमी कमजोरी भएको होला, तर उहाँहरूलाई कारवाही गर्ने भनी एउटा प्रक्रिया छ, नियम छ, त्यसलाई समाएर ल्याएर थुनिदिनुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिए भने नेपालमा निजी क्षेत्र बाँकी रहन्छ? निजी क्षेत्र नेपाली निजी क्षेत्र नेपालमा बाँकी नरहे भने विदेशी लगानी नेपालमा आउँछ? विदेशी लगानी नेपालमा मार्केटमा आउन सकेन भने हाम्रो जिडिपी ग्रोथ रेट 8 अथवा 10% कहीँ हुन सक्छ? र अहिलेको बजेटले के गरेको छ भने एउटा कुरा यो बजेटमा अब तपाईँले कुरा निकालिहाल्नुभयो, म केसमा सहमत छु भने अहिलेको आवश्यकता भने रोजगारी क्रिएट गर्ने भनेर बजेटमा आएको छ। तर रोजगारी क्रिएट गर्नको निम्ति, रोजगारी सृजना गर्नको निम्ति पब्लिक सेक्टरले गर्न सक्दैन, निजी क्षेत्रले गर्नुपर्छ। तर बजेटको पुरै केन्द्रित कहाँ छ भने पब्लिक सेक्टरलाई बलियो बनाउने, सरकार मार्फत रोजगारी क्रिएट गर्ने छ।
उहाँले अहिले भर्खर पनि समाजवाद उन्मुख अर्थतन्त्र हामी निर्माण गर्दैछौँ, अब त्यस्तातिर लाग्नुपर्छ भन्नुभयो नि त।
उहाँले त्यो पनि भन्नुभयो। अब निजी क्षेत्रको आवश्यकता विशेष गरेर प्राइभेट हस्पिटलमा पनि भन्नुभयो। त्यसैले कतिपय कुरा उहाँलाई पनि यो सरकार पनि अलिकति क्लियर भइदियो भने हामीले पनि सरकारको ठ्याक्कै पोलिसी के हो।
म माथेमा प्रतिवेदनको बारेमा तपाईँहरू दुवैजना उठाउनु भएको हुनाले माथेमा प्रतिवेदनले सुझाएको 8
हजुर,
केही विषयहरू मैले उहाँले उठाउनु भएको क्लियर गरौँ।
सुझावहरू म भन्छु। म माथेमा प्रतिवेदनको बारेमा भनौँ है। प्राध्यापक डाक्टर केदार भक्त माथेमा आयोगले बुझाएको प्रतिवेदनको 8 बुँदाहरूमा नेपालको भौगोलिक सन्तुलन तथा क्षेत्रगत विकासको अवधारणालाई आत्मसात गर्न तथा जनशक्ति प्रक्षेपणका आधारमा विभिन्न विधाका जनशक्तिको उपयुक्त सन्तुलन राख्न काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा मेडिकल, डेन्टल, नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्न अबको 10 वर्षसम्म कुनै पनि संस्थालाई आशय पत्र प्रदान नगर्ने भनिएको छ। आशय पत्र प्राप्त गरी पूर्वाधार पूरा गरेको हकमा सम्बन्धित शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्न चाहेमा सरकारले नियमानुसार उचित मुआब्जा दिई सरकारले स्वामित्व ग्रहण गर्न सक्ने भनिएको छ। बुँदा नम्बर 3 मा अब आइन्दा मेडिकल वा डेन्टल दुवै गरी एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाइने, तर यसअघि नै दिइसकेको सम्बन्धनको हकमा यो प्रावधान लागू नहुने भनिएको छ। प्रत्येक विकास क्षेत्र 9 वा सम्बन्धित क्षेत्र प्रदेश वा कम्तीमा एक एकवटा सार्वजनिक स्वास्थ्य शिक्षण संस्था को कार्यक्रम सञ्चालन गर्ने, यसरी स्थापन गर्दा हालसम्म नभएका विकास क्षेत्रमा मात्र प्राथमिकता दिने भनिएको छ। 5 नम्बरमा अस्पताल 3 वर्षसम्म पूर्ण रूपमा सञ्चालनमा आइसकेपछि मात्र मेडिकल, डेन्टल र नर्सिङ कार्यक्रम सञ्चालन गर्नका लागि सम्बन्धन प्रक्रिया सुरु गर्न पाइने भनिएको छ। 6 नम्बरमा एमबिबिएस र डेन्टल स्नातक तहको प्रवेश परीक्षाका लागि साझा राष्ट्रिय प्रवेश परीक्षाको व्यवस्था गर्ने, यसको सञ्चालन व्यवस्थापन प्रस्तावित चिकित्सा शिक्षा आयोगले गर्ने भनिएको छ। 7 नम्बरमा एमबिबिएस तहको कार्यक्रम शुल्क अधिकतम रु 35 लाख तोक्ने, यसलाई दामासाईले वार्षिक रूपमा लिने व्यवस्था गर्ने भनिएको छ। 5 वर्षसम्म देशभरि नै नयाँ नर्सिङ कलेजको लागि आशय पत्र नदिने भनिएको रहेछ। तर मेडिकल कलेज सञ्चालन भइसकेको अवस्थामा सोही कलेजलाई नर्सिङ कार्यक्रम सञ्चालन गर्न दिन सकिने भनिएको छ। धेरै पटक मिडियाहरूमा माथेमा आयोग भनिएको हुनाले माथेमा आयोगको 8वटा सुझावहरू मैले दर्शक महानुभावहरूको अगाडि पनि यहाँहरूको सामु पनि राखेको हो। अब भनिदिनुहोस् कि हामी सर्वसाधारण जनताले बुझ्ने गरी यो अहिलेको झगडा, अहिलेको चाहिँ मनमुटाव, तनाव, द्वन्द्व के कारण हो, किन हो, यसमा स्वार्थ किन बाजियो, अथवा आम नेपाली जनता गरिबका छोराछोरीहरूले अहिले चाहिँ सहज रूपमा चाहिँ मेडिकल पढ्न सकिरहेको अवस्था छैन। महँगोमा 50-60 लाख 90 लाख रुपियाँसम्म तिर्नु परेको छ डाक्टर पढ्नको लागि। राजनीतिक तहमा इमान्दारिता भएन कि अथवा व्यापारीकरण मौलायो, यो कुरा बुझ्न आवश्यक छ। जनताले पनि यही जान्न चाहेका होलान् जस्तो मलाई लाग्यो। यहाँहरूको छलफल पनि यता केन्द्रित भइदियो हुन्थ्यो।
म मूल विषयतर्फ प्रवेश गर्न चाहन्छु। नेपालमा जो जन्मिन्छ उसले शिक्षाको अधिकार पाउनुपर्छ। उसँग कस्तो क्षमता छ, सबैले मेडिकल नै पढ्नुपर्छ, चिकित्सा नै रोज्नुपर्छ भन्ने कुरा छैन, विज्ञान नै रोज्नुपर्छ भन्ने छैन, खेलको पनि विज्ञ हुन सक्छ। त्यसो भएको हुनाले सम्बन्धित नागरिकले व्यक्तिको क्षमता पनि प्रतिस्पर्धामा उसले प्राप्त गर्न सक्ने श्रेष्ठतालाई पनि हेरेर इच्छुक जुन जुन क्षेत्रमा छ उसले शिक्षाको अधिकार प्राप्त गर्नुपर्दछ, खानाको अधिकार प्राप्त गर्नुपर्दछ, स्वतन्त्रताको हक उसले प्राप्त गर्नुपर्छ। हामीले मौलिक हकका 31वटा मौलिक हक बनायौँ जुन समृद्ध छन् र समृद्ध मुलुकहरूमा पनि सामान्यतया यिनै विषयहरू लागू हुन्छन् होला आउँदो केही वर्ष पनि। त्यो संविधान बनाउने एउटा संविधान सभाको सदस्यका हिसाबले हामी दुवैजना संविधान सभाका सदस्यहरू पनि रह्यौँ। हामीले त्यो संविधानमा किन समाविष्ट गऱ्यौँ भने त्यो पुरा गर्नुपर्छ, पुरा गर्ने राज्य बनाउनुपर्छ। यसका लागि हामीले रोजेको आर्थिक प्रणाली भनेको मिश्रित आर्थिक प्रणाली नै हो, तीन खम्बे अर्थनीति नै हो, राज्यले जिम्मा लिने नै क्षेत्र हो। यसका लागि तपाईँले अहिले उठाएको प्रश्नमा, यी प्रश्नमा म जान चाहन्छु।
यो मेडिकल कलेजको बारे प्रश्न पार्नु
काठमाडौँ उपत्यकामा अहिले मानौ दुईटा विश्वविद्यालयहरू छन्, ती मात्र 5-5 गरेर 10वटा मात्रै मेडिकल कलेजहरूले अब सञ्चालित हुने अवस्था रह्यो भने बाँकीको व्यवस्थापन कसरी हुन्छ, म सोध्न चाहन्छु। हामी यातायातमा सिन्डिकेट भएको कुराको हटाउँदाखेरि सरकारलाई वाह भन्नेहरू, यो सरकारले सिन्डिकेट हटाउन चाहेको छ। मैले यस कारणले सिन्डिकेट मनोमानीको जुन मनोमानीको कुरा अथवा सिन्डिकेट लागू गर्ने कुरालाई यो सरकार हटाउन चाहन्छ, तर सिन्डिकेट कायम गर्नका लागि पनि यो प्रस्ताव छ भन्ने कुरा म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत भन्न चाहन्छु। किनभने पुरानाहरूले चलाउने, नयाँ आउनै नपाउने, प्रतिस्पर्धा नै गर्न नपाउने यस्तो लोकतन्त्र हुन्छ? यातायातमा यही व्यवस्था खारेज गर्नुपर्छ भने शिक्षामा कायम गर्न सकिन्छ? म सोध्न चाहन्छु। साथसाथै हाम्रो देशमा हामी ज्ञान लिनको लागि काशी गए जस्तै गरी शिक्षा टनका लागि नेपाल आउन मिल्छ कि मिल्दैन विदेशीहरूले? त्यो गुणस्तर कायम गर्नुपर्छ। गुणस्तरको समस्या छ। खडे बाबा डाक्टरहरू ल्याउने मेडिकल अस्पतालहरू पनि छ, त्यसको विरोध हो नेपाली जनताहरूको। पढ्नै नपाउनका लागि विदेश जानुपर्ने अनि विदेशी मुद्रा सञ्चित घटाएर त्यतैतिर जानुपर्ने र देशमै अध्ययन गर्ने श्रृङ्खला नै तयार नगर्ने, साथसाथै नर्सिङको सन्दर्भ अथवा डेन्टलको सन्दर्भ, अन्य विषयको सन्दर्भमा यो प्रतिवेदनले दिएका अधिकांश विषयहरू अत्यन्त सार्थक छन्। सरकारले पनि समर्थन गर्छ, तर यो प्रतिवेदन नै सरकारको अन्तिम बिन्दु हुन्छ त? कारण सरकारले जनतासँग घोषणापत्रमा आफ्ना राखेका विषयहरू, आफ्नो दर्शनले आधारित भएका विषयहरू यो सरकारले संसदमा यिनै विषयहरू सम्बोधन गर्छ नि। अनसनकै आवश्यकता किन? अनसन भइसक्यो, 25 दिन बितिसक्यो। स्वास्थ्य रक्षा गर्नु, सम्मानित डाक्टरको स्वास्थ्य रक्षा गर्नु हामी नागरिकको पनि कर्तव्य हो र सरकारको पनि कर्तव्य हो। तर त्यो अनसन कायम गर्नका लागि नेपाली कङ्ग्रेस पार्टीका तर्फबाट गरिएको जे प्रयासहरू छ, टेको पुडोको कामहरू छ, देख्ने गरी भइरहेको छ, यो चाहिँ गलत छ है। त्यसैले यो गलत कामबाट नेपाली काङ्ग्रेस पछाडि हट्नुपर्छ। राजनीतिको मुद्दा यो मात्रै हुन्छ होला र अनसन मात्रै हुन्छ होला र? त्यसो भएको हुनाले माथेमा आयोगको प्रतिवेदनका सारभूत पक्षहरू सकारात्मक छन्, ती लागू हुनेछ र यो मुद्दालाई, यो विषयलाई नेपाली जनताको मानव अधिकारको विषय, विद्यार्थीहरूको हक अधिकारको विषय, गरिब जनताका मुद्दा सम्बोधन गर्ने विषयलाई सरकारको जिम्मेवारीको विषय पनि बनाउनु पर्छ। 75% निःशुल्क, 100% निःशुल्क गर्न सक्यो भने के हुन्छ? त्यसमा चाहिँ राज्यको क्षमता वृद्धि गर्नुपर्छ। अहिले करको कुरा आयो, करको दायरा बढाउने, कर नबढाउने सरकारको नीति छ होला। स्थानीय
कर त बढ्यो नि, 30% 36% छ।
सरकारले कतै कतै थप केही व्यवस्था गरेका कुराहरू पनि आएका छन्। संवैधानिक व्यवस्था र प्रदेश कानुनको व्यवस्था साथसाथै सङ्घीय कानुनको व्यवस्थाले जे दिन्छन् त्यो कुरा अन्तिम हुनेछ, जे दिँदैन त्यो कुरामा पछाडि पनि त हट्लान् नि। साथसाथै मान्यज्यूले भन्नुभएका ती प्रश्नहरू मलाई अत्यन्त सार्थक लागेको छ। हामी उपत्यकामा, म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, उपत्यकामा स्वास्थ्य संस्थाको आवश्यकता छैन भनेर म जनतालाई भन्दिनँ र मैले आवश्यकता देख्छु, तर गुणस्तर कायम गर्ने कुरा चाहिँ अनिवार्य तत्त्व हो। यो राज्यको जिम्मेवारीको विषय हुनुपर्छ। यो आयोगको प्रतिवेदनका सबै पक्ष त्यही मात्रै हुने हो भने आयोग होइन नि त, यो त नेपाल सरकार हुने थियो नि, यो त आयोग हो। आयोगले दिएको सुझावहरूमध्ये नेपाल सरकारले ग्रहण गर्छ, जे जे नेपाली जनताको हितका लागि, राष्ट्रिय हितका लागि, यहाँको शैक्षिक उन्नयनका लागि, साथसाथै चिकित्सा शिक्षामा ठुलो फड्को मार्नका लागि जे आवश्यक छन् त्यसका प्रयोग पनि हुनेछ। जहाँसम्म सरकारले प्रदर्शनमा कुन खालको परिस्थिति लियो भन्ने बारेमा उहाँले उठाउनु भयो, हिजो 46 सालको क्रान्ति त सँगै भोगियो नि, 63को क्रान्तिमा सँगै जेल पर्यो होइन मान्यज्यू?
हजुर।
यो बिचको अवस्था भोगाईहरू हामी त सँगै जिएर आएका छौँ र यो बिचको लामो समय सरकार त नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको सरकारको शासनकालमा मान्छे धेरै प्रताडित भए कि यो सरकारको मूल्याङ्कन गर्ने कुरा जनताको कुरा हो। तर नेपाली कङ्ग्रेसको सरकारले नाकाबन्दीमा नाकाबन्दीको शब्द चुँ पनि गरेन। नेपाल कम्युनिस्ट पार्टीको यो सरकारले, यो सरकारको नेतृत्वले, अहिले संयुक्त भएको नेतृत्वले यो विषय उठाएन, मुलुकलाई जोगाएन।
अब म यो विषय आउँछु।
साथसाथै नेपाललाई हामी 20 वर्षपछि कस्तो नेपाल बनाउने, 30 वर्षपछि कस्तो नेपाल बनाउने, 50 वर्षपछि कस्तो नेपाल बनाउने र यही 4 वर्षमा, अबको 4 वर्षमा हामी कस्तो नेपाल र कस्तो अर्थतन्त्र बनाउँछौँ भन्ने कुराको योजनामा छौँ। यसलाई हामीले समाजवाद निर्माणको दिशातर्फको पाइलाहरू अगाडि बढ्छन्, तर निर्वाचनसहित लोकप्रिय जनमतले हामीलाई जे आदेश दिएला नि हामी त्यही गर्नेछौँ। यदि चिकित्सा शिक्षालाई राष्ट्रियकरण नै गर्नुपर्ने हो भन्ने मुद्दा अगाडि जान्छ, प्राज्ञिक क्षेत्र तयार हुन्छ, व्यावसायिक क्षेत्र पनि तयार हुन्छ भने सरकारले सोच्न बाध्य हुन्छ।
एउटा कुरा सोधेँ मैले, मेडिकल कलेजमा राजनीतिक व्यक्तिहरूको अथवा बलिया पहुँचवाला व्यक्तिहरूको लगानी छ, बलियो लगानी छ अथवा पार्टनरसिप छ भन्ने कुरा चाहिँ निकै जोरदार उठिरहेको छ। वास्तवमा यो विषय के होला? या यसमा के लगानीको स्वार्थमा कुरा नमिलेको हो अहिले?
व्यापारीहरूको र यो सिन्डिकेटको पक्षको कुरा त लगानीसँगै सम्बन्धित हो है। सिन्डिकेटको पक्षमा हो, मलाई त अचम्म लागिरहेको छ। गरिबको पक्षको उपचार गर्ने, गरिबको पक्षमा लाग्ने डाक्टर केसी जस्तो पवित्र व्यक्तित्वले अनसन कसका लागि गरिदिनु भएको होला? आम मान्छेले प्रश्न गरेका छन् र म सम्मान गर्न चाहन्छु डाक्टर केसीलाई। उहाँको विचार गरिबकै पक्षमा हो, तर प्रकारान्तरले केही व्यावसायिक प्रवृत्ति उन्मुख व्यक्तित्वहरूले आफ्ना पुराना कलेजहरू मात्रै सञ्चालन गर्न, प्रतिस्पर्धामा अरू संस्थालाई आउन नदिने प्रयोग यातायातको सिन्डिकेट जस्तै स्वास्थ्य क्षेत्रमा गर्न प्रयास गर्नुभएको छ। यसलाई यो सरकारले उचित सन्तुलित ढङ्गको नीतिद्वारा प्रतिस्पर्धालाई ग्यारेन्टी गर्नुपर्छ र गरिबका लागि शिक्षा ग्यारेन्टी गर्नुपर्छ।
धन्यवाद। म यहाँको कुरामा आउँछु, यहाँले उठाएको कुरामा आउँछु।
राष्ट्रियकरणको मुद्दामा अब बहस प्रारम्भ गर्नु।
यहाँले उठाएको कुरामा है, यहाँकै शब्दबाट डाक्टर गोविन्द केसीको अनसनलाई काङ्ग्रेसले किन उछाल्यो, किन सडकमा लिएर गयो, अरू चाहिँ राजनीतिक मुद्दाहरू थिएनन् र भन्ने कुरा नेता रामेश्वर फुयालको रह्यो। किन होला यसमा काङ्ग्रेस किन पछि लाग्यो होला?
गोविन्द केसीको यो मुद्दा मात्र होइन, हामीले भनिहाल्यौँ माथेमा रिपोर्ट सुशील कोइरालाको नेतृत्वको सरकारमा जहाँ एमाले पनि त्यहीँ थियो त्यो बेलामा ल्याएको हो र जुन अध्यादेश हामीले इन्ट्रोड्युस गरेको थियौँ त्यो बेलामा माओवादीको सरकार पनि त्यहीँ थियो र अहिले हामीले ल्याएको अध्यादेश विथड्र गरेको कारण के हो भन्ने प्रश्न पनि उहाँहरूलाई हामीले राखेको छौँ। र गोविन्द केसीको माग पनि माथेमा आयोगसँगै जोडेको र हामीले मात्र होइन एमाले पनि माथेमा आयोगलाई धेरै हदसम्म स्वीकार गरिसके तापनि त्यसमा बसेर सरकार अहिले 25 दिन हुन लाग्यो, बल्ल अब छलफल गर्न उहाँहरू निन्द्राबाट उहाँहरू उत्रिनु भएको छ। अर्को कुरा, यो मुखले मात्र डाक्टर केसीलाई सम्मान नगर्दै हुन्थ्यो, व्यवहारले डाक्टर केसीलाई सम्मान गर्नको निम्ति यो माथेपा रिपोर्टमा जुन तपाईँले धेरै कुरा पढेर सुनाउनु भयो त्यसमा धेरैसम्म म प्रिन्सिपली यसमा सहमत छु। एउटा कुरा, यो कुनै पनि मेडिकल कलेज चल्नको निम्ति 3 वर्ष अस्पताल चलिसकेका हुनुपर्छ, त्यो पछि मात्र लेटर अफ इन्टेन्ट दिने भन्या त यो नर्मल कुरा हो नि। सिधै तपाईँको मेडिकल सिट त दिन मिल्दैन। त्यसै गरेर एउटा विश्वविद्यालयले 5वटा बढी भन्दा लाइसेन्स दिन पाउँदैन भनेको छ। त्यो किन भनेको छ त्यो रिपोर्टमा भने जथाभावी रूपमा मेडिकल कलेजहरू चलेको र युनिभर्सिटीले त्यसलाई मोनिटरिङ गर्न नसकेको कारण त्यो भनेको छ।
यसको निकास के त?
पक्कै नै यसको पख्नुहोस्,
जस्तो अहिले सत्ता पक्ष प्रतिपक्षको आरोप प्रत्यारोप चलिरहेको छ, हामी अन्तिम समय आइसकेको छ, समय कम छ।
यसको निकास के छ भने, यसको निकास के छ भने यसको निकास निस्किन सकिन्छ। अहिले तपाईँको मेरो व्यक्तिगत विचार कुनै विश्वविद्यालय हजुर
जस्तो अहिले सत्ता पक्षलाई पनि आरोप लागिरहेको छ नेताहरूको मेडिकल कलेज छ, लगानी छ भने चाहिँ नेपाली कङ्ग्रेसको नेताहरूको छ कि छैन, के छ अवस्था?
अहिले तपाईँ अब त्यो हामीलाई म थाहा भएन, म इन्भेस्टिगेसन जर्नलिजम गर्दिनँ, तर हाम्रो पत्रकार साथीहरूले भनेका एकजनाको पर्साई साथी पनि माओवादीसँगै नजिक भएका व्यक्तिको नाम पनि पत्रपत्रिकामा हामीले सुन्न पाएको छौँ। साथसाथै मनमोहन मेडिकल कलेजको कुराहरू पनि सुनिन्छ, जहाँ काङ्ग्रेसका के अरे एमालेकै नेताहरूको पनि त्यहाँ सहकारी मार्फत लगानी छ भनेर। अब त्यो हो होइन, मैले गएर त्यो रेकर्ड चेक गरेको छुइनँ होइन, त्यसैले मैले यही हो भन्न मिल्दैन।
नेताहरूमा लगानीको मोह कति धेरै बढेको होला?
तर मिडियाले भनेको कुरा मैले यहाँ
हामीसँग समय एकदमै कम छ,
पत्र पत्रिकामा आएका तथ्य तथ्याङ्कको आधारमा हेर्दा लगभग 80%मा नेपाली कङ्ग्रेसको लगानी छ, 20%मा बाँकी लेफ्टहरूको लगानी छ भनेर भन्छन्।
राखिदिएको मात्र हो।
हो या होइन पत्र पत्रिकाको अध्ययनलाई विषय मानौँ। र म तपाईँलाई के बताउन चाहन्छु भने यो सहकारीहरूले अस्पताल चलाउने कुरा अथवा सहकारी कसरी सञ्चालन हुने कुरा, यी विविध सवालहरू पनि छन् र चिकित्सा शिक्षामा थिति मात्र होइन बेथिति पनि छ।
किन निर्वाचनमा जसरी खर्च भयो नि त
त्यो बेथितिको नियन्त्रण गर्नको लागि प्रतिस्पर्धात्मक ढङ्गले शिक्षा क्षेत्रलाई पनि लानुपर्छ, चिकित्सा क्षेत्रलाई पनि लिएर जानुपर्छ, गरिबमुखी शिक्षा हुनुपर्छ भन्ने कुरामा नेपाल कम्युनिस्ट पार्टी प्रष्ट छ। र यसैले यदि कथाले माग्यो भने हामी बहस, कथाले माग्यो भने राष्ट्रियकरणको सवाल पनि राष्ट्रव्यापी बहसको विषय बनाऊ।
मेडिकल कलेजको अनुगमन किन हुँदैन, अनुगमन किन भइरहेको छ?
नेपाली काङ्ग्रेस त्यो बेलामा कहाँ उभिन्छ हेर्नुपर्ने छ।
एक मिनट मात्रै, एक थोरै शब्दमा। अब यसको निकास के त? लगानी दुवै पार्टीको छ रे त, दुवै पार्टीको नेताहरूको।
होइन, त्यो कोही व्यक्तिको लगानी छ। अब 80% र 20% भन्नुभयो, मलाई चाहिँ के लाग्छ भने सबै नेपाली जनता अथवा मेडिकल कलेजमा लगानी गर्नेहरू त्यहाँ साधारण जनता पनि छन्। त्यसैले सबै नेपालीलाई म चाहिँ यो काङ्ग्रेस, यो एमाले, यो माओवादी, यो बुद्धिजीवी पार्टीगत रूपमा मात्र हामीले विभाजन गरेर पनि हुँदैन। तर अहिले मिडियामा आएको म नामै लिएर भन्न चाहन्छु, मनमोहन मेडिकल कलेजमा एमालेका नेताहरूको र विशेष गरेर यो विवादित व्यक्तित्व के पर्साई उहाँ चाहिँ माओवादीसँग नजिक भनेर यो मेडिकल कलेजमा, यो मेडिकल कलेजका माफिया भनेर यो मिडियाले भनेको छ। यो हो कि होइन मलाई थाहा छैन, तर म आग्रह गर्न चाहन्छु एमालेलाई, जुन रिपोर्टको आयोगको ओनरसिप लिनुभएको छ, मलाई त एक किसिमले खुसी लागेको छ आज रामेश्वरजीको कुरा सुनेर। अब 25 दिन ढिलो भए तापनि यो सरकारले ओनरसिप लिन खोजेको हो कि भन्ने लागेको छ। माथेमा रिपोर्ट भनेको सुशील कोइरालाको सरकारमा आएको रिपोर्ट, त्यसको ओनरसिप एमाले काङ्ग्रेसले सँगै मिलेर लिएको हो। त्यसैले 25 दिन भए पनि एउटा सुरु, एउटा वार्ताको वातावरण बन्न लागेको हो कि भन्ने मलाई पनि खुसी लाग्यो।
हस्,
विधेयकको मुद्दालाई संसदमै टुङ्गाउँ, सडकका कतिपय मुद्दाहरू आएका छन् तिनलाई राम्रो गरी जनताले सोचे अनुसार अगाडि बढौँ र मुलुकलाई राष्ट्रिय सहमतिमै अगाडि लिएर जान सकिन्छ। निर्वाचनद्वारा नेपाल कम्युनिस्ट पार्टीलाई जुन जनमत प्राप्त भएको छ त्यसलाई स्वीकार गरेर रचनात्मक प्रतिपक्षका हिसाबले नेपाली काङ्ग्रेस अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ।
हस्,
हस्, धन्यवाद।
यहाँहरू सहभागी हुनुभएकोमा दुई नेताहरू, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य रामेश्वर फुयाल, पूर्व अर्थ राज्य मन्त्री तथा नेपाली काङ्ग्रेस नेता उदय शमशेर राणा, यहाँहरू दुवैप्रति हामी आभारी छौँ र जनताको प्रत्यक्ष जीवनसँग जोडिएको स्वास्थ्य क्षेत्रलाई खेलवाड गरिनु हुँदैन। सत्ता पक्ष, प्रतिपक्ष वा नागरिक समाज जोसुकै पनि संवेदनशील र गम्भीर हुनुपर्छ र स्वास्थ्य क्षेत्रमा भएको बेथितिलाई सरकारले समाधान गरोस्, अनुगमन गरोस् र मेडिकल कलेजमा भएको राजनीतिकरण, व्यापारीकरण, व्यवसायीकरण भन्दा पनि आम जनताको पहुँचमा स्वास्थ्य क्षेत्र हुनुपर्यो। स्वास्थ्य क्षेत्रमा कोही कसैले कसैको नामबाट पनि खेलवाड गर्नु हुँदैन भन्ने नै नागरिक समाज, बुद्धिजीवी अथवा सबै पेसाकर्मीहरूको आवाज रहेको छ। यहाँले स्टुडियोसम्म आएर माथेमा आयोगको प्रतिवेदनको बारेमा हामीले छलफल गर्ने प्रयास गऱ्यौँ। माथेमा आयोगको प्रतिवेदनको बारेमा हामी आगामी दिनमा पनि चिकित्सा शिक्षा बिद्येयकमा किन यति ठुलो विवाद छ, किन यति धेरै स्वार्थहरू मुछियो भन्ने विषयमा पछि पनि बहस पैरवी गर्नेछौँ। यहाँले समय दिनुहुनेछ भन्दै आज सहभागी हुनुभएका अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।